Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिगोनोमेट्री हेरिरहेको छौँ र ट्रिगोनोमेट्रीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ कुनै स्पेसल जस हामीले 5-6 वटा स्पेसल एङ्गलहरू लिएको थियौँ र त्यो एङ्गलहरूको चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजसँग राख्दा तिनीहरूको भ्याल्युहरू के के हुन्छ भन्ने कुराहरू हेरेको थियौँ। अनि त्यस पछाडि चाहिँ हामीले के गर्यौँ त, त्यसको एक्सर्साइज सल्भ गर्दै थियौँ। एक्सर्साइजमा हामी क्वेसन नम्बर 13 मा पुगेको छौँ। हामीले योभन्दा अगाडि क्वेसन नम्बर 12 सल्भ गऱ्यौँ र अब हामी क्वेसन नम्बर 13 को एदेखि स्टार्ट गर्छौँ है। र सुरु गरौँ क्वेसन नम्बर 13 को एदेखि। क्वेसन के छ भन्दाखेरि 13 को एमा इन the figure AB भनेको 2 मिटर्स हो एन्ड BD भनेको if ABCD is a rectangle, ABCD होइन ABDE हो, is a rectangle, right angle triangle, then find the measure of CD भनेर भनेको छ। CD को चाहिँ हामीलाई मेजर पत्ता लगाउनु पर्नेछ है। अब CD को लागि हामीले के गर्न सकिन्छ एकचोटि हेरौँ है त। पहिला त फिगर हेर्नु पर्यो। फिगरमा कस्तो छ भन्दाखेरि एउटा राइट एङ्गल ट्राइएङ्गल छ हामीसँग, यो छ, अनि यहाँनिर एउटा रेक्टेङ्गल पनि छ। यो छ। अब हेर्नुहोस् है, यहाँ के के छ भन्दाखेरि मार्किङहरूको हिसाबमा CE 30 degree, E 20 root 3 meters। अब म तपाईँहरूलाई पहिला कुराले नै बुझाइदिन्छु सबै कुराहरू। In the figure AB equals to 2 meters, AB भनेको ठिक छ। अनि त्यस पछाडि BD equals to 20 root 3 meters। यो 20 root 3 हो भने यसको अपोजिट पनि के होला, यति नै होला। त्यसै गरी अर्को कुरा चाहिँ के छ, इफ ABDE भनेको यो त एउटा रेक्टेङ्गल हो नि त, रेक्टेङ्गलको अपोजिट साइड इक्वल भएपछि यो 2 मिटर हो भने यो पनि 2 मिटर्स नै लेख्न सकिन्छ। त्यसै गरी यो भनेको राइट एङ्गल ट्राइएङ्गल हो, 90 डिग्री छ। अनि find the measure of CD। CD फेरि CD भनेको के हो त, DE होला हैन, यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म, जसमा चाहिँ हामीलाई के को भ्यालु थाहा छ, ED को भ्यालु थाहा छ। ED भनेको 2 मिटर्स हो। अब CE को भ्यालु निकाल्यौँ भने चाहिँ हामीले CD को भ्यालु निकाल्न सक्छौँ। CE को भ्यालुको लागि हामीले अब काम गरौँ। CE को भ्यालुको लागि के गर्न पर्छ भन्ने कुरा हेरौँ है त। यसको भ्यालुको लागि चाहिँ हामीले हेर्नुहोस् है, अब यो राइट एङ्गल ट्राइएङ्गलमा भ्यालु निकाल्नु पर्ने यसको छ। यो भनेको के हो हेरौँ पहिला। यदि यो हाम्रो एङ्गल अफ रिफरेन्स हो भने यसको अपोजिटमा के हुन्छ, पर्पेन्डिकुलर हुन्छ। र यो एङ्गल अफ रिफरेन्सलाई र 90 डिग्रीलाई जोड्नेवाला लाइन भनेको के हुन्छ, बेस हुन्छ। त्यसै गरी 90 डिग्रीको अपोजिट भनेको हाम्रो हाइपोटेनस हुन्छ। अब चाहिएको छ भ्याल्यु पीको, भ्याल्यु थाहा छ बीको, भने पी र बीसँग खेल्न सक्यो भने हामीले चाहिएको भ्याल्यु निकाल्न सकिएला। त्यसको लागि हामीले के गर्न सक्छौँ त, त्यसको लागि चाहिँ हेर्नुहोस् है, हाम्रो कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियोले त्यो काम गर्न सक्छ त। ट्यानबाट गर्न सकिन्छ भनेपछि हामीले ट्यानको युज गर्छौँ यहाँनिर। अब के भन्नु पर्यो त, from right angle triangle AEC, एइसीमा चाहिँ एङ्गल अफ रिफरेन्स यदि हामीले 30 डिग्री लियौँ भने पर्पेन्डिकुलर भनेको के हुन्छ, CE हुन्छ र बेस भनेको के हुन्छ, AE हुन्छ। हामीलाई के थाहा छ त, tan 30 degree भनेको चाहिँ के हुन्छ, पी बाई बी हुन्छ, जबकि टेन 30 भनेको कति हो? 1 बाई रुट 3 हो र पी भनेको के हो? सिई हो र बी भनेको के हो? एई हो। अब एईको भ्यालुलाई मैले क्रस मल्टिप्लाई गरेर माथि ल्याएर लेख्छु है। यो भनेको 20 रुट 3 मिटर्स आउला र तलपट्टि रुट 3 मिटर्स छ। यो र यो गयो, सिईको भ्यालु आयो। सिई भनेको कति रहेछ त? 20 मिटर्स रहेछ। Now from figure, फिगरलाई हेर्नु पर्दाखेरि के छ त? फिगरलाई हेर्नु पर्दाखेरि चाहिँ सिडी भनेको चाहिँ सिई प्लस इडी छ, जबकि सिई भनेको के हो? 20 मिटर्स हो र यो भनेको 2 मिटर्स हो भनेदेखि हामीले 22 मिटर्स लेख्न पाइयो त। ल, एन्सरै आइसकेछ है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। हाम्रो नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै फिगर छ, क्वेसन यस्तै नै होला जहाँसम्म मलाई लाग्छ। ल हेर्नुहोस् है के भन्दैछ क्वेसनले। इन the figure AB भनेको 3 मिटर, बिडी भनेको 25 root 3 meter. If ABDE is a rectangle, यो एउटा रेक्टेङ्गल हो, एन्ड ट्राइएङ्गल एसिई भनेको चाहिँ के हो? Is a right angle triangle हो भनेदेखि हामीलाई पत्ता लगाउनु पर्ने मेजर अफ सिडी, सिडीको भ्यालु पत्ता लगाउनु पर्ने रहेछ। फिगर ऐकै जस्तै छ भनेपछि हामीलाई गाह्रो नहोला योपालि। सिई है, अब सरी सिडी फिगर हेरौँ। फिगरमा चाहिँ एउटा यस्तो खालको राइट एङ्गल ट्राइएङ्गल छ र यहीसँग जोडिएकै कम्बाइन्ड फिगर छ एउटा रेक्टेङ्गल। यस्तो खालको फिगर छ है। अनि यसमा के के दिएको छ भन्दाखेरि मेजरहरूको कुरा गर्नुपर्दा ए छ, बी छ, डी छ, ई छ, सी छ है। र के के छ भन्दा यो 60 डिग्री छ, यो चाहिँ 25 रुट 3 मिटर्स छ, यो 2 होइन 3 मिटर्स छ। अब यस्तो हो भनेदेखि यो त एउटा रेक्टेङ्गल हो। रेक्टेङ्गलमा के हुन्छ? हामीलाई भ्यालु चाहिएको सिडीको छ है। सिडी भनेको के हो? सिई प्लस इडी हो, जसमा हामीलाई इडीको भ्यालु थाहा छ, किनभनेदेखि यो 3 मिटर्स हुने बित्तिकै यो पनि 3 मिटर्स हुन्छ। अनि त्यस पछाडि अब हामीलाई चाहियो भ्यालु सिईको। सिईको भ्यालु निकाल्नको लागि हामीले के गर्न सक्छौँ त? सिईको भ्यालुको लागि यदि यो 25 रुट 3 मिटर्स हो भने यो पनि 25 रुट 3 मिटर्स होला, होइन त? भनेदेखि हामीलाई यहाँनिर के के थाहा भयो? 60 डिग्री एङ्गल अफ रिफरेन्स हो, यसको अपोजिटमा पर्पेन्डिकुलर हुन्छ र यो 90 डिग्री हो, 90 डिग्रीको अपोजिटमा हाइपोटेनस हुन्छ। एङ्गल अफ रिफरेन्स र यसलाई जोड्ने भनेको केले हो? बेसले हो। एउटा बेसको कुरा भयो जुन हामीलाई थाहा छ, पर्पेन्डिकुलर जुन हामीलाई थाहा छैन जसको भ्यालु निकाल्नु पर्ने हो। पर्पेन्डिकुलर र बेससँग खेल्नको लागि हामीले ट्यान भन्ने ट्रिग्नोमेट्रिक रेसियो युज गर्न सक्छौँ। र अब त्यसको लागि चाहिँ यहाँनिर के के हुनसक्छ त? यो ट्राइएङ्गल एईसीमा है, in right angle triangle AEC for angle of reference 60 degree, यदि हाम्रो angle of reference 60 degree भयो भनेदेखि हामीले के भन्न सकिन्छ त? पर्पेन्डिकुलर भनेको सिई हुन्छ र हाइपोटेनस भनेको, सरी हाइपोटेनस होइन होला, हाम्रो बेस होला, बेस भनेको एई हुन्छ है। भनेदेखि हामीले के भन्न पाइयो त? Then tan कति पो हो? 60 डिग्री भनेको के भयो? पर्पेन्डिकुलर बाई बेस भयो, जुन भनेको के हो त? 60 डिग्री टेन 60 भनेको रुट 3 होला, is equals to P भनेको के हो? पी भनेको के पो थियो? सिई थियो, बाई इए भयो। क्रस मल्टिप्लाई गर्नुहोस् इएलाई यतापट्टि ल्याएर, or root 3 times 25 root 3 meters equals to CE भयो, जसबाट मैले सिईको भ्यालु कति लेख्न सकेँ त? रुट 3 रुट 3 3 भयो times 25 meters, that is 75 meters।
हाम्रो सीको भ्यालु 75 मिटर आयो। अब इडीको भ्यालु त हामीलाई थाहा छ नि त फ्रम फिगर। फेरि चित्रलाई हेरौँ एकचोटि। चित्रलाई हेर्दाखेरि सिडी भनेको चाहिँ खासमा सिई प्लस इडी हो, जसमा हामीलाई सीको भ्यालु त 75 मिटर्स भन्ने थाहा छ र यो चाहिँ 3 मिटर्स हो भनेदेखि हाम्रो एन्सर आयो 78 मिटर्स। यसरी हामीले सल्भ गर्छौँ, केही गाह्रो छैन है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 14। 14मा चाहिँ एङ्गलको कुरा गरेको छ। 14को एमा है के भनेको छ? इन the figure AB भनेको 2 मिटर्स भनेको छ, बिडी भनेको 50 मिटर भनेको छ एन्ड सिडी भनेको 52 मिटर्स भनेको छ। Find the measure of angle C A र ई। यसको चाहिँ हामीलाई मेजर निकाल्नु पर्ने छ है। अब हेर्नुहोस् त के के छ कुराहरू। ल, हामीलाई फिगर कस्तो दिएको छ भन्दा एउटा राइट एङ्गल ट्राइएङ्गल छ, जसमा एउटा कम्बाइन्ड अर्को पनि फिगर छ रेक्टेङ्गलको। सरी, यस्तो छ है। अब यहाँ हेरौँ है, यो भनेको ए भनेको छ, सी भनेको छ, ई भनेको छ, डी भनेको छ, बी भनेको छ र 50 मिटर्स भनेको छ। यो चाहिँ 52 मिटर्स भनेको छ, यो 2 मिटर्स भनेको छ। अब हेर्नुहोस् त, यहाँनिर हामीलाई चाहिएको भ्यालु चाहिँ यसको हो, एङ्गलको भ्यालु निकाल्नु पर्नेछ। हामीले यहाँनिर इन्भर्स गरेर निकाल्ने हो त्यो भ्यालु, तपाईँहरूलाई आउँछ त्यो कुरा। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि, यदि हामीलाई दिएको यो फिगर यदि हाम्रो रेक्टेङ्गल हो भनेदेखि, रेक्टेङ्गल हो भने हामीले के भन्न पाइएला त? ल, यो फिगर एउटा रेक्टेङ्गल हो रे है, हो रे होइन, हो नै, रेक्टेङ्गल भयो। यो चाहिँ 90 डिग्री छ। अब हामीलाई भ्यालु चाहिएको यसको छ। यसको भ्यालु निकाल्न हामीले के के गर्न सक्छौँ भन्दाखेरि, यो 2 मिटर्स हो भने यो पनि 2 मिटर्स होला। यदि यति भनेको 2 मिटर्स हुन्छ भने यति भनेको के होला? 52 माइनस 2 होला, भनेको 50 मिटर्स आयो। यो 50 मिटर्स हो भने यो पनि 50 मिटर्स होला। हामीलाई के के को भ्यालु थाहा भयो? यो एङ्गल अफ रिफरेन्स लिने हो भने यसको अपोजिटको एङ्गल के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। र एङ्गल अफ रिफरेन्सलाई र बेसलाई जोड्ने लाइन भनेको, सरी 90 डिग्रीलाई जोड्ने लाइन भनेको बेस हुन्छ। बेस भयो भनेदेखि अब हामीलाई भ्यालु चाहियो के को? यसको एङ्गल अफ रिफरेन्सको। यो दुइटासँग खेलेर हामीले एङ्गल अफ रिफरेन्सको भ्यालु निकाल्न सक्छौँ र त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। हियर पहिला सुरुमा हामीले के गरौँ भन्दा सीको भ्यालु चाहिँ फिक्स गरौँ, अथवा त्यो नगर्दा पनि हुन्छ। यस्तो भनौँ, from right angle triangle ACE, AC भन्ने राइट एङ्गल ट्राइएङ्गल हेर्दाखेरि चाहिँ पर्पेन्डिकुलर भनेको के हो? सिई हो। अनि पर्पेन्डिकुलर सिई भनेको फेरि के पनि हो त? सिई भनेको चाहिँ सिडी माइनस इडी हो। भने पछाडि यसलाई मैले सिडी माइनस इडी लेख्न पाएँ। सिडी भनेको 52 मिटर्स हो, माइनस 2 मिटर्स गर्न पाइयो। त्यसै गरी हाम्रो बेस भनेको के हो? बेस भनेको चाहिँ बिडी, सरी एई हो। एई भनेको बिडीसँग इक्वल भएको हुनाले मैले 50 मिटर्स लेखेँ। अब के भन्न पाइयो? For angle of reference, angle of reference चाहिँ यदि हामीले कुन एङ्गल लिने हो? यो एङ्गल लिने हो भनेपछि एङ्गल सिएई भनौँ इक्वल्स टु एङ्गल सिएई। यदि यस्तो हो भनेदेखि टेन एङ्गल सिएई भनेको के हुने रहेछ त? एङ्गल सिएई भनेको पर्पेन्डिकुलर बाई बेस हुने रहेछ, जहाँनिर चाहिँ मैले टेन एङ्गल सिएईलाई के भन्न पाएँ? पर्पेन्डिकुलर भन्ने बित्तिकै हाम्रो सिई आयो र तलपट्टि चाहिँ एई आयो। Or tan angle of reference CAE is equals to के भयो? सिईको भ्याल्यु कति छ? 50 meters by 50 meters.
गर्दाखेरि कति आयो? 1 आयो। हेर्नुहोस् है, ट्यान एङ्गल सिएई भनेको 1 आयो भनेदेखि एङ्गल सिएई भनेको के होला त? ट्यान इन्भर्स अफ 1 होला। यो मैले तपाईँहरूलाई बुझाइसकेको छु है, यो कसरी गरेको भनेर। यहाँनिर चाहिँ के हो कुरा भन्दाखेरि एङ्गल सिएईको भ्यालु कति भयो भने चाहिँ ट्यान र सिएई गर्दाखेरि 1 आउँछ भन्ने कुरा भयो के। अब ट्यान 45 भनेको 1 हो नि त खासमा त, त्यो हो नि त। अब एङ्गल सिएईको भ्यालु चाहिँ 45 हुनुपर्छ। अब कसरी देखाउने भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यदि हामीले tan theta equals to x लेख्छौँ भने, tan theta equals to x लेख्छौँ भने अनि हामीलाई एङ्गलको भ्यालु पत्ता लगाउनु पर्ने छ भनेदेखि हामीले के गर्छौँ, यो एङ्गल थेटा भनेको चाहिँ ट्यान इन्भर्स अफ एक्स भनेर चिन्छौँ, जहाँनिर यो एक्स भनेको चाहिँ के हो त फेरि ट्यान थेटाको भ्याल्यु हो। एक्स भनेको ट्यान थेटाको भ्याल्यु हो। हामीलाई एक्सको भ्यालु थाहा छ तर थेटाको भ्यालु निकाल्नु पर्नेछ। त्यसको लागि हामीले के गर्ने भयौँ त, तपाईँहरूले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। एकचोटि अन गर्नुहोस् क्यालकुलेटरलाई अनि सिफ्ट थिच्नुहोस् अनि ट्यान थिच्नुहोस्। यस्तै खालको आयो होला ट्यान इन्भर्स भनेर, अनि यस्तो आयो होला, यहाँ जिप जिप भइरह होला, कसैको कसैको तल जिप जिप भइरह होला। यसमा चाहिँ अब तपाईँहरूले 1 थिच्नुहोस् अनि इक्वल्स टु थिच्नुहोस् त कति आउँछ? 45 आउँछ। हामीले यहाँनिर अक्युट एङ्गलको मात्र कुरा गरिरहेको छौँ, 45 डिग्री सकियो। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। तपाईँहरूलाई यो क्वेसन पनि गाह्रो हुँदैन है। इन the figure, यहाँनिर फिगर हेर्नु पर्दाखेरि के छ भन्दाखेरि एबीको भ्यालु दिएको छ हामीलाई 10 मिटर्स, त्यसै गरी बिडीको भ्यालु दिएको छ हामीलाई 60 √3 मिटर्स एन्ड सिडीको भ्यालु दिएको छ हामीलाई 70 meters. Find the measure of angle CAE। सिएईको चाहिँ हामीलाई मेजर पत्ता लगाउनु पर्नेछ। र हाम्रो यो फिगर चाहिँ कस्तो छ भन्दाखेरि एउटा राइट एङ्गल ट्राइएङ्गल जससँग कम्बाइन भएर एउटा रेक्टेङ्गल बसिरहेको छ, यस्तो खालको फिगर छ है। यसमा चाहिँ के दिएको छ भन्दा यो 70 मिटर्स भनेर दिएको छ हामीलाई, अनि यो दिएको छ 10 मिटर्स, यो दिएको छ 60 √3 मिटर्स, यो दिएको छ, यो कति हुन्छ भनेर सोधेको छ। यो सी हो, यो ए हो, यो बी हो, यो डी हो, यो ई हो भनेदेखि हामीलाई अर्को कुरा चाहिँ के थाहा छ, यो एउटा रेक्टेङ्गल हो भन्ने कुरा थाहा छँदैछ। यो एउटा रेक्टेङ्गल हो है। अब हेर्नुहोस् है, यो 10 मिटर्स हो भनेदेखि यो पनि 10 मिटर्स होला है। भ्यालु निकाल्नु पर्नेछ यसको। यसको लागि यो 60 √3 मिटर्स हो भने यो पनि 60 √3 नै होला है। यो 10 हुने बित्तिकै यति भनेको के होला त, 70 माइनस 10 होला, भनेको 60 मिटर्स। अब हामीले त यो राइट एङ्गल ट्राइएङ्गलसँग खेल्ने हो, राइट एङ्गल ट्राइएङ्गलसँग खेलेर हामीले यसको भ्यालु निकाल्न सक्छौँ। त्यसको लागि हामीलाई के के थाहा छ त यहाँनिर, यो भनेको यसको अपोजिटको सधैँ पर्पेन्डिकुलर हुन्छ, 90 डिग्रीको अपोजिटको हाइपोटेनस हुन्छ र एङ्गल अफ रिफरेन्सलाई र यो 90 डिग्रीलाई जोड्ने भनेको हाम्रो बेसले काम गर्छ भनेदेखि बेस थाहा छ, पर्पेन्डिकुलर थाहा छ, बेस र पर्पेन्डिकुलरसँग खेल्ने के हो, ट्यान हो भनेदेखि ट्यान युज गरेर हामीले यो कुराहरूलाई निकाल्न सक्छौँ, जुन हामीले माथि पनि गरेको थियौँ, त्यस्तै खालको कुरा हो। अब के भनौँ भन्दा from right angle triangle ACE, ACE भन्ने राइट एङ्गल ट्राइएङ्गल हेर्नु पर्यो भने हामीले के देख्न सक्छौँ त, पर्पेन्डिकुलर भनेको हाम्रो सिई हुन्छ। सिई भनेको सिडी माइनस इडी हो, हो नि, यो त मान्नुहुन्छ नि। सिडी माइनस इडी भनेकै मैले यो भनेको के भयो त, 70 मिटर्स माइनस 10 मिटर्स भयो। यो भनेको कति हो, 60 मिटर्स हो। त्यस पछाडि हामीलाई अर्को के दिएको छ त, एईको भ्यालु दिएको छ, that is बीको भ्यालु दिएको छ। एई भनेको त बिडीसँग इक्वल छ भने पछाडि मैले यसलाई के लेख्न पाएँ त, 60 √3 मिटर्स लेख्न पाएँ। अब हामीले के गर्न सक्छौँ त, when angle of रिफरेन्सको कुरा त हामीले माथि गर्नुपर्ने हो। Angle of reference equals to angle ACE, ACE भएको बेलामा यो कुरा हामीले माथि लेख्नुपर्ने कुरा हो, यहाँनिर लगाउँ है। यो भइसके पछाडि के भन्न पाइयो त, we know, हामीलाई के थाहा छ त, ट्यान अनि एङ्गल अफ रिफरेन्स सिएई भनेको चाहिँ पर्पेन्डिकुलर बाई बेस हुन्छ, जहाँनिर चाहिँ हामीले के भन्न पाइयो, angle CAE is equals to perpendicular भनेको त हामीले सिई हो, सिईको भ्यालु राख्नु पर्यो र यो भनेको एई हो। यसबाट के भन्न पाइयो, यहाँनिर 60, यहाँनिर 60 √3 मिटर्स Meters, meter meter cancel, 60 60 cancel, that is 1 by root 3। अब हेर्नुहोस् है, टेन एङ्गल सिएई भनेको यदि 1 बाई रुट 3 हुन्छ भने एङ्गल सिएई भनेको के होला त? Tan inverse of 1 by root 3 होला। अब टेनको भ्याल्यु कति हुँदाखेरि 1 बाई रुट 3 आउँछ भन्ने जस्तो कुरा भयो। त्यो त कतिखेर हुन्छ त? टेनको भ्याल्यु, सरी, एङ्गलको भ्याल्यु है, सिएईको भ्याल्यु है, सरी, सिएईको भ्याल्यु हामीले 30 राख्यौँ भने त्यसले हामीलाई 1 बाई रुट 3 दिन्छ। भनेपछि 30 डिग्री हाम्रो एन्सर भयो, सकिएको हो। ल, यसरी चाहिँ हामीले यो प्रब्लमहरूलाई सल्भ गर्छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई क्वेसन नम्बर 15 र 16 सल्भ गराउनेछु। त्यसको लागि एकदम रेडी भएर बस्नु होला। यस्तै यस्तै खालको प्रब्लमहरू हो, त्यस्तो गाह्रो हुँदैन है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि तपाईँहरूले बुझिराख्नु भएको छ अथवा गाह्रो भइरहेको छ बुझ्न, के छ कसो छ, त्यो फिडब्याक दिन नबिर्सिनु होला। तल कमेन्ट सेसनमा पनि तपाईँहरूले आफ्नो फिडब्याक राख्न सक्नुहुन्छ र हामीलाई यो नम्बरमा, that is 9849595895मा कल गरेर पनि आफ्नो प्रब्लमहरू चाहिँ भन्न सक्नुहुन्छ है। अनि त्यसै गरी तपाईँहरूले यदि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने, नेपाल अनलाइन स्कुलबाट फर्स्ट टाइम पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई एउटा सानो नोटिस छ। हामीले चाहिँ सबै सब्जेक्टको, अब क्लास 1देखि मास्टरसम्म नै भनौँ, सबै सब्जेक्टको चाहिँ यसरी नै पढाएर तपाईँहरूलाई फ्रीमै दिने चाहिँ हाम्रो खास मेन मोटिभ त्यो हो। अनि हामीले युट्युबमा राखिरहेको छौँ अहिले चाहिँ सबै कुराहरू, तपाईँहरूले युट्युबबाट पढ्न सक्नुहुन्छ। हामीले प्लेलिस्ट बनाएर राखेको छौँ, सो प्लेलिस्ट चेक गर्नुहोला। यदि प्लेलिस्ट भेटिराख्नु भएको छैन भनेदेखि हामीलाई तल कमेन्टमा पनि लिङ्क माग्न सक्नुहुन्छ अथवा यो नम्बरमा वाट्सएपमा अथवा भाइबरमा हामीलाई मेसेज गर्नुहोस् अथवा तल हामीले सोसियल मिडियाको लिङ्कहरू दिएको छौँ, त्यहाँनिर गएर मेसेज गर्नुहोला हामीलाई, मलाई यसको चाहिँ योवाला लिङ्क चाहिँ चाहियो, यो प्लेलिस्टको लिङ्क चाहियो अथवा यो टपिकको लिङ्क चाहियो भनेर हामी तपाईँहरूलाई पर्टिकुलर चिजको लिङ्क दिनेछौँ है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.